सृष्टिसँग बिहेको कुरा गर्न आउन लागेका पर्वत एकाएक गायब भएपछि त जगत रिसाउँदै उनको घरमा गएका थिए। पर्वते पर्वते भनेर चिच्याउँदै जाँदाखेरि पर्वतको घरको ढोकामा ताला लगाएको देखेर उनी त भाउन्न हुन्छन्। अनि त्यसपछि हेड सरलाई केही थाहा छ कि भनेर फोन गरेका थिए। हेड सरले के भयो, किन फोन गरिस् भन्दै गर्दाखेरि पर्वते बिहानदेखि सम्पर्कमै छैन, तपाईँलाई केही जानकारी छ कि भनेर सोधेको भन्दै गर्दा आज त कुरा भएको छैन, हिजो कुरा भएको थियो, हिजो उसले छिट्टै तपाईँहरूले बिहे भोज खान पाउनुहुनेछ भनेको थियो, किन केही भएर भनेर सोध्छन्। अनि जगतले चाहिँ मेरो बहिनीसँग बिहे गर्छु भन्ने आश देखाएर कुरा गर्न आउँछु भनेको थियो, तर त्यो अहिलेसम्म केही अत्तो पत्तो छैन भन्दै गर्दाखेरि ल पर्खी है त, म कतै बुझेर तँलाई खबर गरौँला भन्छन्। अनि अब जगत चाहिँ रिसाउँदै अब त्यसरी बिहे गर्छु भनेर कुरा चलाउनलाई आउन लागेको मान्छे एकाएक गायब भयो भने त रिस उठ्ने भयो के रे, उनी रिसले मुरमुरिँदै जान्छन्। अब उता घरमा फेरि सृष्टि रोइ नै रहेकी थिइन्। सृष्टिलाई सम्झाउँदै बुझाउँदै घरका सबैजना बसेका थिए। अनि त्यसपछि आमाले चाहिँ हामीले त्यसको के बिगार दिएका थियौँ र किन यस्तो गर्यो भनेर पर्वतलाई दोष दिँदै गर्दा सीताले पर्वत बाबु खराब मान्छे होइन, पक्कै पनि उहाँ केही समस्यामा पर्नुभयो होला भन्दै थिइन्। बाले पनि सीताकै कुरामा सही थाप्दै बुहारीले ठिकै भनिन्, पर्वत त्यस्तो नियतको मान्छे होइन, पक्कै पनि केही न केही भएर होला भन्न थाल्छन्। अनि त्यसपछि सृष्टि चाहिँ अब म खोज्न जान्छु भन्छन्। अनि किन खोज्न जाने, आइहाल्छ नि सानो केटाकेटी हो र भनेर बाले आमाले रोक्न खोज्दै थिए। अनि सृष्टि चाहिँ अह म खोज्न जान्छु भनिरहन्छन्। अनि त्यसपछि त आमा चाहिँ कति रोकोरोइ गरेकी के मोहनी नै लगाए झैँ गरेर के के नै भए झैँ गरेर त्यसले बिहे गरेन भने के भएर त्योभन्दा धनी केटो खोजेर झ्याइँ झ्याइती बाजा बजाएर बिहे गरिदिन्छु म भन्दै थिइन्। सृष्टि त झन् रुन्छन्। अब उनको पिरलो अर्कै छ, सृष्टिको पेटमा पर्वतको नासो छ, अनि अब पर्वतलाई केही भइहाल्यो भन्ने भन्ने उनको मनमा डर छ। अब आमाले यी सबै कुराहरू थाहा पाएकी छैनन्, बुझेकी छैनन्, त्यही भएर सृष्टिलाई त्यसरी सम्झाउन खोज्दैछिन्। अनि बाले पनि त कति रोइराखी क्या, भयो छोड्दै त पर्वतको नाम नलिई छोड्दै अब जे हुन्छ हुन्छ ल भित्र गएर बसाओ भनेर उनले भित्र जा भनेका थिए, तर सृष्टि जानै मान्दैनन् क्यारे। अनि अझ दाई जानु भएको छ बुझ्न, दाई खोजेर आइहाल्नुहुन्छ नि भनेर सीताले पनि सम्झाउन खोज्दै गर्दा सृष्टि मान्दै नमानेर जबसम्म मेरो आँखाले नै पर्वतलाई देख्दिनँ नि तबसम्म म चुप लागेर बस्दिनँ भन्छन्। उनी त झन् बटारिन थाल्छिन्।